यस वर्ष 2082 सालको माघी पर्वको अवसरमा सिर्जना युवा क्लब ठुलोबेसीमा आयोजित कार्यक्रम अन्तर्गत आज मिति 2082 साल पौषको 27 गते हामी मिनी म्याराथनमा सहभागी भएका थियौँ। उक्त मिनी म्याराथन चाहिँ साम्बा चोक खुदीबाट सुरु भई यो ठुलोबेसीको पहिलो घरसम्म भएको थियो भने उक्त मिनी म्याराथन 10 किलोमिटरको भएको थियो। उक्त म्याराथनमा चाहिँ फर्स्ट पोजिसन ल्याउन नसके तापनि हामी सहभागी हुन पाउनु नै एकदमै गर्विलो कुरा हो है। म्याराथनहरूमा चाहिँ बढीभन्दा बढी सहभागिता जनाइरहने एकदमै एक्सपिरियन्स व्यक्ति मेरो भाइ मिनरासी गुरुङ चाहिँ आज प्रथम स्थान हासिल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु है भाइ। ल, यस यो सिर्जना युवा क्लब ठुलोबेसीमा चाहिँ हामी म्याराथनमा सहभागी सबै टोलीलाई चाहिँ यो खानाको व्यवस्था गर्नुभएको रहेछ र आयोजक तथा यहाँको आमा समूहको टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो मिनी म्याराथनमा सहभागी सम्पूर्ण टोलीबाट है साथीहरू है। ल, सबै साथीहरू चाहिँ खाना लिँदैछन् है। अब यी चिनेका नचिनेका सबै साथीहरूलाई चिन्न पायो, हामी भेटघाट हुन पाइयो है, त्यो नै सबैभन्दा ठुलो कुरा हो है। अब यो हामी म्याराथनमा भाग लिएर चाहिँ प्रथम स्थान, सेकेन्ड, द्वितीय हुन नसके पनि, आफ्नो पोजिसन ल्याउन नसके तापनि सहभागी हुनु नै ठुलो कुरा हो। हामी सबैले चिन्ने, परिचय गर्ने मौका त पायो नि, होइन भाइहरू? होइन, यो नै एकदमै ठुलो कुरा हो क्या। सम्पूर्ण ठाउँहरूमा चाहिँ सहभागी जनाउँदाखेरि यो चाहिँ हाम्रो खुसीको गर्विलो कुरा र यस सिर्जना युथ क्लबमा अझै पनि यो थोरै सङ्ख्या भयो। आगामी दिनहरूमा, अझ आगामी वर्षहरूमा हुने यस्ता किसिमका चाहिँ प्रतियोगितामा चाहिँ अझै धेरैभन्दा धेरै चाहिँ रनिङ प्लेयर साथीहरू चाहिँ सहभागी हुनुहोला भन्दै मैले चाहिँ अपेक्षा राखेको छु। खाना लिन्छु है साथीहरू। ल ल, झप्पु साप, मेरो भुपु साप हो कि झप्पु साप भने। ल, खाना ल्याउनु मलाई।